सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 9 को कम्पलसरी म्याथमा रहेको एउटा क्वेसन छ, जुन क्वेसनको बारेमा हामीले चर्चा गर्नेछौँ। भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुलाई। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। यहाँ के भनेको छ भने in a figure an equilateral triangle tent is shown. The edge of triangular surface is 10 feet and the length of the tent is 16 feet. जुन चाहिँ CDC model 2079 को क्वेसन हो यो। क्वेसन नम्बर एमा भनेको छ find the total area of the triangular surface of the tent. B नम्बरमा भनेको छ keeping the triangular surface of the tent of the same size and using the clothage of area 686.6 square feet the tent is made, then what more or less length of the tent that before will be there भनेर लेखाएको छ। अब यसमा चाहिँ सबैभन्दा पहिले हामीलाई ए नम्बरमा के निकाल्ने भनेको छ भने total area of triangular surface of the tent भनेको छ। त्यो निकाल्नको लागि सबैभन्दा पहिला हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ त्यो चाहिँ यो जुन यहाँ चित्र देखिरहनु भएको छ यो टेन्टको चाहिँ हामी चाहिँ यो चाहिँ के हो भने चाहिँ इक्वालेटर ट्रायङ्गल हो भनेपछि अर्थात् कि सबै साइडहरू बराबर हुन्छन्। इक्वालेटर ट्रायङ्गल भनेको छ क्वेसनमा हो। यही इक्वालेटर ट्रायङ्गल भनेको कुरा बुझ्नु पर्यो हामीहरूले। सबै साइडहरू के हुन्छन्, इक्वल हुन्छन् भनेपछि क्वेसन नम्बर एमा भनेको छ total area of triangular surface भनेपछि यो ट्रायङ्गुलरको यो सर्फेस छ नि, त्यो दुइटै सर्फेसेस भनेको छ भनेपछि अगाडि र पछाडि दुईवटा ट्रायङ्गल हुन्छ, तिनी दुईवटाको निकाल्नु पर्यो। अब हामीले निकालौँ। सबभन्दा पहिले सोलुसन र गिभन लेखौँ है। सबैभन्दा सुरुमा हामीले के लेखौँ भनेपछि यो क्वेसन गर्दाखेरि सल्भ गर्दाखेरि सबैभन्दा पहिले हामीले के कसरी गर्ने भनेपछि सोलुसन लेख्ने, गिभन लेख्ने। दिएको कुरा के लेखौँ भनेपछि edge of triangular surface equal to कति, 10 feet। As भनेको कुना, ट्रायङ्गुलर सर्फेसको कुना चाहिँ अर्थात् कि यो ट्रायङ्गल भयो नि, यो ट्रायङ्गल भयो भनेपछि यसका यो एज भनेको कुनाहरूको सर्फेसको चाहिँ के छ 10 फिटका छन् गरे। यो कति फिट छ, यो 10 फिट छ भन्ने कुरा चाहिँ दिएको छ। अनि यो चाहिँ के हो गरे हाम्रो चाहिँ, यो चाहिँ हाम्रो के हो, इक्वालेटर ट्रायङ्गल हो। अब यो इक्वालेटर ट्रायङ्गल हो भनेपछि यसका सबै कुरा सबै साइडहरू के हुन्छ, बराबर हुन्छन्। त्यसै गरी अब अर्को के लेखौँ भनेपछि लेन्थ अफ दिएको कुरा लेखौँ पहिला, लेन्थ अफ the tent. अब हामीले योसँग अहिले लास्टमा बी नम्बरमा चाहिँ यही दिएको कुरासँग चाहिँ हामीले के गर्ने, कम्पेयर गर्ने हो, कति आउँछ भन्ने कुरा 16 फिट। अब नाउ लेखौँ, ए नम्बरमा भनेको छ total area of triangular surface equal to what? We know that, हामीलाई थाहा छ कि एरिया अफ ट्रायङ्गुलर सर्फेस मात्र लेखौँ पहिला, सर्फेसेस नलेखौँ किनभने सर्फेस भने दुईवटालाई बुझाउँछ। सर्फेस इक्वल टु फर्मुला के हुन्छ, इक्वालेटर ट्रायङ्गलको फर्मुला निकाल्ने, एरिया निकाल्ने फर्मुला के हुन्छ भनेपछि हाम्रो under root 3 upon 4 A square भन्ने चाहिँ थाहा पाउनु। ए स्क्वायर भनेको साइड हो, साइड कति दिएको छ हामीलाई 10 दिएको छ, under root 3 upon 4 into 10 को स्क्वायर गर्नु पर्यो। यो चाहिँ फर्मुला थाहा पाउनु पर्यो है। एरिया अफ इक्वालेटर ट्रायङ्गल भन्ने चाहिँ यो फर्मुला हो, under root 3 divide by 4 into 10 को स्क्वायर 100 हुने भयो, 4 25 जा 100 कट्ने भयो, अर्थात् कि हाम्रो एन्सर कति आउँछ 25 √3 आउँछ। जुन चाहिँ हामीले क्यालकुलेटरमा हान्दाखेरि कति आउँछ भन्दाखेरि म क्यालकुलेटरमा हानेर पनि देखाइदिन्छु। 25 under root 3 गर्दाखेरि हाम्रो चाहिँ आउँछ 43.3 फिट स्क्वायर आउँछ हाम्रो चाहिँ। यो चाहिँ एक साइडतिरको ट्रायङ्गल भयो, अर्थात् कि यो एक साइडतिरको यो ट्रायङ्गल भयो। अब टेन्ट भनेको हाम्रो कस्तो हुन्छ, यस्तो हुन्छ हो कि नै। अब यताउता देखिन्न तर यता पनि के हुन्छ, यस्तै ट्रायङ्गलै हुन्छ, उतातिर पनि लुकेको हुन्छ हो कि नै। हो, दुईवटाको निकाल्नु भयो। अब चाहिँ हामीले निकाल्ने के भनेको total area of triangular surface equal to 2 into 43.3 गर्नु पर्यो, किनभने यता चाहिँ हामीले दुई साइडतिर निकाल्न लाग्छौँ। कति आयो भने चाहिँ हाम्रो चाहिँ यो चाहिँ 86.6 फिट स्क्वायर चाहिँ हाम्रो ए नम्बरको एन्सर आयो। अब बी नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि बी नम्बरमा हामीलाई हाम्रो चाहिँ ट्रायङ्गुलर सर्फेस चाहिँ टेन्टको त्यति नै राख्ने भनेको छ, जति यहाँ आएको छ यति नै राख्ने भनेको छ। अनि एरिया अफ the cloth लेखौँ हामीले दिएको चाहिँ है, एरिया अफ the cloth कति दिएको छ भने 686.6 फिट स्क्वायर दिएको छ। जसमध्ये हामीहरूले चाहिँ के गर्नु पर्यो भनेपछि अब चाहिँ लेन्थ निकाल्नको लागि के गर्नु पर्यो भने चाहिँ अब एउटा सिम्पल उदाहरण दिन्छु। लेन्थ निकाल्नको लागि हामीले चाहिँ लेन्थ निकाल्नको लागि कुनै पनि चिजको लेन्थ निकाल्नको लागि हामीले नि यो लेन्थ निकाल्नलाई यो एउटा हाम्रो चाहिँ टेन्ट भयो नि, यो टेन्टको चाहिँ लेन्थ निकाल्नको लागि चाहिँ हामीले पहिला यो भागलाई कटाइदिने, यो भाग छ नि यो भागको एरियालाई घटाइदिने र यस्तै अर्को उतारो हुन्छ यो भागलाई पनि कटाइदिएपछि हाम्रो चाहिँ के हुन्छ, यो कपडाभरि आउँछ कि नै, यो यसलाई चाहिँ सिधा मुखेट राख्दाखेरि ट्रायङ्गलमा राखेको कपडालाई सिधा मुखेट राख्दाखेरि यस्तो चेप्टो परेको रेक्ट्याङ्गल आउँछ कि नै हो। यही यसैको चाहिँ हामीले यो भागको यो कुरा चाहिँ निकाल्नु छ भन्ने चाहिँ भनेको छ। अब हामीले चाहिँ तिन पटक यसरी फोल्ड गरे हुन्छ, तिन पटक फोल्ड गरे हुन्छ कि नै हो। त्यो फोल्ड गरेको चाहिँ हामीले चाहिँ यो लेन्थ निकाल्नु पर्यो। पहिला 16 छ भने अहिले चाहिँ यो 686.6 फिटको कपडा राख्दाखेरि चाहिँ कति फिटसम्म पुग्छ टेन्ट भनेर सोधेको हामीलाई क्वेसन। अब हामीले चाहिँ एरिया अफ रेक्ट्याङ्गल निकालौँ। Area of rectangle equal to area of cloth, total area of the cloth minus total area of rectangular triangular surface. अर्थात् कि हामीले दुईवटा ट्रायङ्गल छ नि त, हो तिनीहरू चिजलाई हटाइदियौँ भनेपछि हाम्रो चाहिँ एरिया अफ के आउँछ, रेक्ट्याङ्गल आउँछ। बुझ्यो कि नै? वरेट परेटका दुईवटा हामीहरूले त्यो ट्रायङ्गलहरू हटाइदियौँ भनेपछि हाम्रो चाहिँ त्यो सिधा चाहिँ टेन्टको यो रेक्ट्याङ्गल भाग मात्र आउने गर्छ। त्यो छतको भाग हुन्छ नि, हो यो छतको भाग हो, यो छतको भाग यताबाट यताको यो चाहिँ भाग हुन्छ नि, हो यो भाग चाहिँ आउँछ हाम्रो भन्न खोजेको। अब यो निकाल्दाखेरि चाहिँ 686.6 feet square minus 86.6 feet square हो यसको त। यो गर्दाखेरि कति आयो हाम्रो 600 फिट स्क्वायर आयो। अब यसपछि बुझ्नुपर्ने कुरा के छ भनेपछि यो रेक्ट्याङ्गल हो, यो के हो रेक्ट्याङ्गल, तिन पटक मोडिएको हुन्छ टेन्टमा रेक्ट्याङ्गल भन्ने कुरा थाहा पाउनु पर्यो। अब हामीलाई यो चिज निकाल्नु छ, हामीलाई यो चिज थाहा छ कि नै हो, यो चिज थाहा पाउनु पर्यो। मैले जुन अहिले बनाइरहेको छु यो चिज थाहा पाउनु, यो चिज त हामीलाई थाहा छ कसरी भनेपछि यो पनि 10 हो, यो पनि 10 हो, यो पनि 10 हो, यिन तिनवटालाई दोबारेपछि एउटा रेक्ट्याङ्गल ट्रायङ्गल बन्छ कि नै हो, त्यही ट्रायङ्गलको भाग चाहिँ हाम्रो कसै यो 10 हो, यो 10 हो, यो 10 हो। अब हामीलाई यो निकाल्नु छ, पहिलाको 16 छ भने अहिले कति छ, त्यो आएकोसँग हामीले पहिलाको घटाएर कतिले बढ्यो हो त्यो निकाल्नु पर्ने छ। त्यसैले अब चाहिँ हामीले के गर्नु पर्यो भनेपछि के निकाल्नु पर्यो भनेपछि area of rectangle equal to के लेख्न पायौँ भनेपछि हामीहरूले चाहिँ लेन्थ इन्टु ब्रेथ लेख्न पायौँ। ब्रेथ चाहिँ हामीहरूले मानौँ कति छ भनेपछि ब्रेथलाई हामीले के मान्छौँ, पहिला 600 यो लेखिहालौँ, लेन्थ हामीले निकाल्ने हो, इन्टु ब्रेथ चाहिँ हामीले चाहिँ के मानौँ भने चाहिँ बेस अफ ट्रायङ्गल, ट्रायङ्गलको बेसलाई मान्नु पऱ्यो हामीले। ब्रेथ चाहिँ कुन हो भनेपछि यो ट्रायङ्गल, यो पनि, यो पनि, यो पनि तिनवटा हो नि त, यिनी तिनवटालाई बेस मान्नु पऱ्यो। अब यहाँ चाहिँ के हुन्छ 600 इक्वल टु एल into base भनेको कति छ भनेपछि 10 प्लस 10 प्लस 10 छ कि नै छ हो। त्यति भइसकेपछि हामीले के लेख्नु पऱ्यो भनेपछि अब 600 डिभाइड बाई 30 हुने भयो, इन्डियल 30 हुन्छ, डिभाइड बाई उता टाइम्स छ, अब टाइम्सबाट यता जाँदाखेरि डिभाइडमा जान्छ, एल निकाल्नु पऱ्यो। अब एल कति आउँछ हाम्रो, एल निकाल्दाखेरि चाहिँ हाम्रो L equal to 30 divide by 600 गर्दाखेरि L equal to 30 divide by 600, 0 0 कट्छ, 3 20 चाहिँ 60 हुन्छ, 2020 फिट चाहिँ हाम्रो लेन्थ आयो। अब हाम्रो ओरिजिनल लेन्थ कति छ त, हाम्रो ओरिजिनल लेन्थ है, हाम्रो ओरिजिनल लेन्थलाई हेरौँ। Original LENGTH length equal to हाम्रो कति छ, 16 फिट छ। अब न्यू लेन्थ अहिले भर्खर आएको कति लेन्थ हो, 20 फिट। अब बढेको change in length of tent कति, ठुलोबाट सानो घटाइन्छ, 16 20 माइनस 16 गर्दाखेरि कति आउने भयो, 4 फिटले चाहिँ हाम्रो के चाहिँ टेन्टको लम्बाइ चाहिँ इन्क्रिज भएको छ भनेर हामीले लेख्न सक्छौँ यसरी। बुझ्नुभयो होला। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।